सपनाको बुद्धिले परमधाम पाउँदैन, सपनाको बुद्धिले वैकुण्ठ पाउँदैन, सपनाको बुद्धिले गोलोक पाउँदैन, सपनाको बुद्धिले बेहद धाम पाउँदैन। सो क्यों सुनक उल्लङ्घ के सखी मेरे क्यों कर लेबे पार। अब प्राप्ति र अप्राप्तिमा एक दिन श्री कृष्णले पनि मायाको लीला गर्नुहुन्छ। मायाको लीला कस्तो भन्दा एउटी हजुर आमाले फल बेच्दै आउनुहुन्छ अनि बेच्दै आउनुहुँदा श्रीकृष्ण त्यहाँ पुग्नुहुन्छ। अनि ती आमालाई श्रीकृष्णले भन्नुहुन्छ कि आमाले भन्नुहुन्छ, अरे बाबु फल ल्याऊ न, फल ल्याऊ, फल खाऊ। ती बालक श्रीकृष्णले भन्नुहुन्छ, मैया मलाई फल दिनुहोस् न त, मलाई कस्तो भोक लागेको छ, फल दिनुहोस् न भनेर माग्नुहुन्छ। श्रीकृष्णले माग्दै गर्नुहुँदा ती मैया भन्नुहुन्छ, मैले त फल दिएको बदलामा केही अनाज लिने गर्दछु, केही द्रव्य लिने गर्दछु, मलाई कि द्रव्य दिनु कि अनाज दिनु। अनि ती कृष्ण भन्नुहुन्छ, होइन मैया, तपाईँ कस्तो आमा, मेरी मैया, मेरी यशोदा मैयाले मलाई सधैँ माखन खिलाउनुहुन्छ, सधैँ फल खिलाउनुहुन्छ, सधैँ भोजन खिलाउनुहुन्छ, सधैँ मलाई मेरी मैयाले कति खानेकुरा खिलाउनुहुन्छ, तर मसँग न द्रव्य माग्नुहुन्छ न मसँग केही अनाज माग्नुहुन्छ। हजुर चाहिँ नि मैया भनेर मैले बोलाइसकेँ, आमा भनेर सम्बोधन गरिसकेँ, अनि हजुरले चाहिँ मसँग द्रव्य दिनु अनाज दिनु भन्ने कस्तो नियम हजुरको? ती आमा भन्नुहुन्छ, होइन कृष्ण, म त त्यसरी दिन सक्दिनँ, तिम्रो यशोदा मैयाले जस्तो मैले न अनाज नलिकन फल दिन म सक्दिनँ, त्यसैले जाऊ अनाज लिएर आओ। कस्ती आमा हुनुहुँदो रहेछ तपाईँ, बाबु पनि भन्ने, बाबु लाला पनि भन्ने, अनि मैले मैया पनि भनेर सम्बोधन गर्ने भन्ने बेलामा मैले मैया भनिसकेँ, तर मेरी मैयाले त आजसम्म मसँग केही लिनुहुन्न, मलाई सब थोक दिनुहुन्छ, तर तपाईँ त त्यस्तो हुनुहुन्न रहेछ, मलाई फल दिनु भएन, मलाई भोक लागेको छ। फेरि मैया भन्नुहुन्छ, मेरो पनि छोराछोरी छ, तिनीहरूको धेरै माया लाग्छ, तिनीहरू भोकै छन्, तिनीहरू खान पाएको छैन, तिनीहरूको धेरै माया लाग्छ, अनि उनीहरूलाई घरमा गएर मैले भोजन पकाएर खिलाउनु छ। यो फल दिएर, चामल यानि अक्षता लिएर, अनाज लिएर घरमा गएर मेरो सन्तानलाई भोजन खिलाउनु पर्छ, मलाई अनाज ल्याइदेऊ न बाबु, होइन भने म फल दिन सक्दिनँ। भनेपछि श्रीकृष्ण भन्नुहुन्छ, हे माया, तिम्रो लीला अपरम्पार छ। हे मैया, कस्तो माया, तपाईँको छोरालाई चाहिँ माया लाग्ने, मेरो चाहिँ माया नलाग्ने। तपाईँले मलाई फल दिएको बदलामा तपाईँ अनाज लिएर जानुहुन्छ, घरमा छोराछोरीलाई भोजन पकाएर खिलाउनुहुन्छ, अनि तिनीहरूसँग चाहिँ नि भोजन खिलाएरको बदलामा चाहिँ तपाईँ अनाज लिनुहुन्छ या द्रव्य लिनुहुन्छ भनेर सोद्धा मैयाको आँखामा बरोबर आँसु आउँछ। ती फल बेच्ने आमाको आँखामा बराबर आँसु आउँछ, किनकि अब म के भन्नु श्रीकृष्णलाई, के भन्नु कन्हैयालाई, आफ्नो छोरालाई त अहिलेसम्म भोजन खिलाएको बदलामा, फल खिलाएको बदलामा मलाई द्रव्य देऊ, मलाई अनाज देऊ भनेर मागेको थिएन। कृष्णले भन्नुभएको कुरा ठिकै हो, अब के गर्नु? अनि फेरि भन्नुहुन्छ, होइन लाला, होइन कन्हैया, अलिकति भए पनि अनाज ल्याइदेऊ न, जाऊ न बाबु भने, यति सानो हात छ मेरो भन्दै कुद्दै, ठिकै छ म लिएर आउँछु भन्दै कुद्दै जान्छ। जाँदा सबै खाने अनाज पोख्दै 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 आउँछन्। हातमा अलिकति रहेको पनि सबै बाटोमा सिद्धियो। ए मैया सिद्धियो के, अब मलाई भोक लागिसक्यो, मैले बोकेर त आएको हो नि, सबै पोख्यो, छैन मसँग, दिनु न भन्दा अह दिन सक्दिनँ, आँखाभरि आँसु छ, छैन म दिन सक्दिनँ। फेरि जानुहुन्छ कृष्ण, पख्नु है त म फेरि लिएर आउँछु। फेरि जानुहुन्छ, कुदेर जानुहुन्छ, फेरि चामल लिएर आउँदछ, अक्षता लिएर आउँदछ, कुदेर आउँछ, कुद्दा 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 दौडेर आउँदा अलिकति बाँकी हुन्छ। अब बालक कृष्णले भन्नुहुन्छ, तपाईँको मात्रै सन्तानलाई माया लाग्ने, मेरो चाहिँ हजुरलाई माया नलाग्ने।
तपाईलाई मात्रै सन्तानको मात्रै भोक लागेको थाहा पाउने, मेरो चाहिँ भोक लागेको थाहा नपाउने, म कति पसिना झारिसकेँ हेर्नुहोस् त, म कति कुदेर आइसकेँ हेर्नुहोस् त, मलाई फल दिनुहोस् न मैया भनेपछि ती फल बेच्ने आमाले देऊ त त्यति अनाज भए पनि भनेर अलिकति अक्षता लिएर अनि फल दिनुहुन्छ र सबै फल खाइदिनुहुन्छ। टोकरीभरिको फल श्रीकृष्णले सबै ग्रहण गरिदिनुहुन्छ। ती आमा हेरेको हेरै गर्नुहुन्छ, हेरेको हेरै गर्नुहुन्छ अनि भन्नुहुन्छ, ल मैया तपाईँले मलाई तृप्त गराउनुभयो, तपाईँ धन्य हुनुहुन्छ, अब तपाईँ जानुहोस् घर भनेर श्रीकृष्णले ती आमालाई पठाउनुहुन्छ। पठाउनु भएपछि अब सन्ध्याकालीन भइसक्यो, रात्रिकालीन भइसक्यो, न फल टिपेर बेच्न भ्याइन्छ, न बच्चाहरूलाई भोक मेटाउन पाइन्छ। रात्रिकालीनमा त फल खिलायो भने चिसो लाग्छ, त्यसैले भोजन खिलाउने छैन, अक्षता दाना केही छैन। अब के गर्ने, एकदम दुखी भएर बस्नुभयो। अनि बच्चाहरू आएर भन्नुहुन्छ, भन्दछन्, बच्चाहरूले भन्छन्, आमा हामीलाई भोक लाग्यो, के ल्याउनु भयो तपाईँले बजारबाट, फल बेचेर के ल्याउनु भयो भन्दा, बाबु हिजो अस्ति त के के लिएर आउँथे, तर आज त श्री कृष्णले भेट भयो, यशोदाको लालाले भेट भयो, उनले सबै फल खाइदियो। हेर्दा सानो सानो बालक छ तर सबै फल ग्रहण गरियो, के पनि दिएन उनले। अलिकति चामल लिएर आएको थियो, त्यो पनि पोख्दै पोख्दै आउँदा यति दाना पनि सबै पोख्यो, के पनि दिएन भनेपछि बच्चाहरू रुन थाल्छन्, मैया भोक लाग्यो, केही त होला नि दिनुहोस् न भनेपछि छैन बाबु, आज तातो पानी तताउने हो, पानी पिउने हो अनि सुत्ने हो, भोलि फेरि म फल बेच्छु, फल बेचेको फल बेचेर भोलि अनाज ल्याउँछु अनि त्यही अनाज तिमीहरूलाई पकाएर खिलाउला, आज एक दिन चाहिँ नि तिमीहरू सुत ल बाबु भनेपछि मान्दैन बच्चाहरू। बच्चा बालकपन भनेको त अब रोएर भए पनि आमालाई घुर्की देखाउने बचपना त भइ नै हाल्छ। त्यसैले ती बच्चाले गएर टोकरीमा, आमा मैया हजुरले धात्नु भएको होला, केही त ल्याउनु भएको होला, खाली त आउनु भएन होला भनेर टोकरीमा खोलेर हेर्दा त टोकरीभरि हिरै हिरा, हिरै हिरा, हिरै हिरा हुन्छ। अनि भएपछि ती बच्चाहरू भन्छन्, हेर्नु त आमा के लिएर आउनु भएको हजुरले, हेर्नु त टोकरीभरि के हो यो भनेर बच्चाहरूले भन्दा आमाको आँखाभरि झनै आँसु बढ्दछ, मोतीको दाना जस्तो आँसु झर्दछ र अनि भन्नुहुन्छ, हे कृष्ण हजुरले मलाई अलिकति अनाज दिनुभयो भनेको त हजुरले यति धेरै मलाई के दिनुभयो, मलाई हिरा दिनुभयो। श्रीकृष्णले दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ, हे आमा तपाईँको प्रसाद, तपाईँले दिएको फल मैले खाइसकेँ, तपाईँले दिएको फल मैले खाइसकेपछि फेरि पनि तपाईँले फल बेचेर खानुपर्ने त्यस्तो जुनी त हुनु भएन नि। त्यसैले आजको उपरान्त जीवनमा तपाईँले कहिले पनि फल बेचेर खान नपरोस् भनेर त्यो घाम, तन्तलापुर घाममा, त्यो पानीमा, त्यो चिसोमा, त्यो गर्मीमा, त्यो पैदला यात्रा गरेर फल लेलो फल लेलो भन्दै, फल लिनुस् फल लिनुस् भन्दै हजुरले कति घाँटी सुकाउँदै, कति भारी बोक्दै, कति पीडा सहँदै आफ्नो सन्तानको सुखको लागि तपाईँले दुःख उठाउनुभयो। आजको एक दिन मलाई फल दिएर तपाईँले जीवनभर अब कहिले पनि दुःख पाउनुहुने छैन भनेर अनि ती मातालाई आशीर्वाद प्रदान गर्नुभयो। र आमाले भन्नुभयो, हे कृष्ण धन्य हुनुहुँदो रहेछ, भन्नु त भएको थियो तपाईँले कि तपाईँको सन्तान मात्रै सन्तान, म चाहिँ तपाईँको सन्तान होइन र भनेर भन्नुभयो। मैले फल खाइदिँदा के पो हुन्छ पनि भन्नुभयो। आखिरमा मलाई यति अनाज दिनुहुन्छ होला भनेर मैले आज त यति चामल त आश गरेको थिएँ नि हैन। हामीले जीवनमा मन्दिरमा जाँदा परमात्माको द्वारमा के माग्छौँ हैन, के माग्छौँ, कति आश गर्छौँ, तर परमात्माले अदृश्य रूपमा छप्पर फारेर दिनुहुन्छ। देख्ने गरी दिनु भएन नि, लैजाऊ हिरा भनेर त दिनु भएन नि, रित्तो आएँ भनेर घरमा त रुँदै आउनु भएको थियो नि।
तर एक दिन त रुनुभयो, तर जीवनभर खुसीको आँसु दिनुभयो। त्यसैले आज श्री कृष्ण परमात्मा भन्नुहुन्छ, जसरी आफ्नो सन्तानप्रतिको मोह र मायामा यति समर्पित हुन्छ एउटी माया माताको भने, जस्तै परमात्माप्रति त्यो प्रेमलाई, त्यो मायालाई प्रेममा बदलियो भने त श्रीकृष्णलाई यदि ती आमाले चाहेको भए फल नदिँदा पनि हुन्थ्यो नि। दिन्न म, तिमीले अनाज नल्याएसम्म, तिमीले द्रव्य नल्याएसम्म दिन्न भन्न पनि त सक्थ्यो नि। तर त्यो ममता, त्यो वात्सल्य त्यो आमामा परिणत भयो र प्रेमले त्यो फल दिनुभयो। बदलामा त्यो परमात्माको भक्ति, त्यो श्रद्धा परिवर्तन भयो। त्यसैले आउनुहोस्, भावमा समाहित हौँ।